जिल्ला कारागार भैरहवामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेलाई भेट्न रास्वपाका केन्द्रीय नेताहरू र सांसदहरू दुई दिने कार्ययोजना सहित भैरहवा पुगेका छन्। मंगलबार साँझ उपसभापति डीपी अर्याल, डाक्टर स्वर्णिम वाग्ले, महासचिव कविन्द्र बुर्लाकोटी, प्रवक्ता मनिष झा लगायत अधिकांश सांसद भैरहवा पुगेका हुन्। 19 मध्ये बाँकी सांसदहरू पनि बुधबार नै भैरहवा पुगिसकेका छन्। बिहान सांसदहरूले जिल्ला कारागार पुगेर सभापति रवि लामिछानेलाई भेटेका छन् भने दिउँसो 1 बजे गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नजिकैको होटल रामदामा संसदीय दलको बैठक बस्ने कार्यक्रम छ। बैठकको तयारीको जिम्मा पार्टीका जिल्ला सभापति डाक्टर बुद्धिप्रसाद शर्माले लिएका छन्। रास्वपाका संसदीय दलका प्रमुख सचेतक सन्तोष परियारका अनुसार सांसदहरू 2 दिनसम्म भैरहवा र रूपन्देही क्षेत्र नम्बर 3 मा विभिन्न कार्यक्रममा सहभागी हुनेछन्। बैठकमा विशेष गरी यी विषयहरूमा गम्भीर समीक्षा र छलफल हुनेछ। नम्बर 1, मुलुकको समसामयिक राजनीतिक अवस्था। 2, संसदमा रास्वपाले उठाएका भिजिट भिसा प्रकरण र त्यसमा सरकारको जवाफदेहिताबारे। नम्बर 3, संख्याको भरमा सरकारले संसद सञ्चालन गरेको अवस्था। नम्बर 4, संसदमा दर्ता भएका विभिन्न विधेयकहरूप्रति रास्वपाको दृष्टिकोण तयारी। नम्बर 5, भ्रष्टाचार विरोधी पार्टीले लिएको अडान र त्यस सम्बन्धी रणनीति। नम्बर 6, रास्वपाको भावी संसद रणनीतिबारे। प्रवक्ता परियारका अनुसार सरकारले प्रतिपक्षको आवाज दबाएर संसद चलाइरहेको, पार्टीको मागमाथि कुनै गम्भीरता नदिएको विषयमा गम्भीर समीक्षा हुनेछ। साथै सांसदहरूलाई स्थानीय तहमा पार्टीको अभियान, संगठन विस्तार र जनमत बुझ्न खटाइने उनले बताए। बैठक पश्चात सांसदहरू रूपन्देही 3 मा सञ्चालनमा रहेको हस्ताक्षर सङ्कलन अभियानमा सहभागी हुनेछन्। यो अभियान मार्फत नागरिकहरूको अपेक्षा बुझ्ने र पार्टीको भ्रष्टाचार विरोधी एजेन्डालाई जनस्तरसम्म पुर्याउने उद्देश्य छ, प्रवक्ता परियारले भने। रास्वपाले हालसम्म रूपन्देहीका सबै 36 वडामा हस्ताक्षर सङ्कलन गरिरहेको छ। क्षेत्रीय सभापति मधु अर्यालका अनुसार करिब 20,000ले हस्ताक्षर गरिसकेका छन्। यो अभियानले पार्टीको स्थानीय सञ्जाल विस्तारमा टेवा पुगेको र मतदातासँग सिधा संवाद गर्न सहज भएको बताइएको छ। आगामी कार्तिक 17 गते हुने रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचन पार्टीका लागि महत्त्वपूर्ण मानिएको छ। तर प्रमुख सचेतक परियारका अनुसार यस बैठकमा उम्मेद्वारबारे छलफल हुने छैन। उम्मेद्वार बन्न इच्छुकसँग आवेदन माग गरिएको छ। आवेदन दिने समय सीमा सकिएपछि मात्रै उम्मेद्वार चयनको प्रक्रिया अघि बढ्छ, उनले भने। गत निर्वाचनमा रास्वपा समानुपातिकतर्फ 14,000 बढी मतसहित रूपन्देही 3 मा तेस्रो स्थानमा रहेको थियो। त्यतिबेला संगठन निर्माण नभइसकेको अवस्थामा आएको मत परिणामले पार्टीलाई भविष्यका लागि आशावादी बनाएको र अहिले वडा तहसम्म संगठन निर्माण भइसकेको नेता अर्यालले बताए। कार्यक्रम अन्तर्गत सांसदहरू स्थानीय वडा स्तरमा खटिने र मतदातासँग प्रत्यक्ष संवाद गर्नेछन्। मतदाताले कस्तो उम्मेद्वार चाहन्छन् भन्ने विषयमा बुझाइ लिने, संगठनका विषयमा स्थानीय नेताहरूसँग छलफल गर्ने र वडा तहसम्म संगठन बलियो बनाउने रणनीतिमा काम गरिनेछ।